समटाइम्स I wonder के अरू पनि म जस्तै हुनुहुन्छ कि हुनुहुन्न होला भनेर, कि म मात्र एक पिस हो यो संसारमा भनेर क्या। किनभने नि म कस्तो छु थाहा छ, लाइक हुन्छ नि अब मलाई नआउने कुराहरू पनि अरूले गरेको देख्दाखेरि बाफ्रे हुन्छ नि ममा कन्फिडेन्ट यति धेरै आउँछ कि यति धेरै आउँछ, म त्यो कुरा गर्नु सक्छु जस्तो लाग्ने क्या, ए त्यो कुरा त के होइन जस्तो लाग्ने क्या। लाइक हुन्छ नि I'm really bad at त्यो लिपसिङ गर्ने कुराहरू, अनि त्यहाँदेखि डान्स गर्नुमा त झन् डान्सको डी पनि आउँदैन क्या। त्यहाँदेखि त्यो टिकटकभरि बाफ्रे त्यो डान्स कति मजाले गरेको, बाफ्रे गुज बम्स आउने क्या मलाई त अरूले डान्स गरेको देख्दाखेरि। अनि मलाई पनि आउँछ जस्तो लाग्ने, तर अरूले गरेको देख्दाखेरि ममा किन कन्फिडेन्स आउनु क्या, त्यस्तो साह्रो अचम्म लागेर आउँछ मलाई। अनि त्यही हो, आज खानामा चाहिँ थियो राँगाको मासु है। अनि यो कुरा सोच्दै सोच्दै मैले यो खाना पकाएको हो नि त, अनि त्यही भएर आजको भोइस ओभरमा चाहिँ छ यही टपिक। एनिवे तपाईँहरू पनि म जस्तै हुन्छ भने प्लिज let me know. म मात्र एक्लै वान पिस त भगवान्ले धरतीमा फ्यात त फ्यालिदिएन होला होइन। सो हाइफाई गरौँ ल कमेन्ट सेक्सनमा आएर क्या लल। अब यस्तै यस्तै कुराहरू चाहिँ सेयर गर्नु मन लाग्ने क्या, यो रेसिपी भन्दा पनि के नै छ र होइन, तेल लाउने, जिरा पड्काउने, मासु लाउने, पल्टङ पुल्टुङ पार्ने, यसो मसला ससला लगाइदिने, झोल लगाइदिने, सराप सुरुप खाइदिने, त्यति त हो अरे क्या। एनिवे मेरो एभ्री रेसिपीमा अदुवा चाहिँ मिसिङ हुन्छ, किनभने मेरो बाजेलाई चाहिँ अदुवाले बिसाउँछ नि त, त्यही भएर हामीले चाहिँ अदुवा खाँदैनौँ कि कहिलेकाहीँ चाहिँ लगाइदिरहेको हुन्छु। सो तपाईँहरूले चाहिँ मेरो एभ्री रेसिपी ट्राई गर्नुहुन्छ भने चाहिँ अदुवा लाएर ट्राई गर्नुहोला। अनि सबै कुरा इन्ग्रिडियन्ट्सहरू त्यहीँ लेखिदिएको छु एज युजल होइन। I hope तपाईँहरूले पनि राँगाको मासु मेरो स्टाइलले पकाएर खानुहुनेछ कुनै दिन, फिङ्गर क्रस। अनि हस् त लु आजको लागि यति नै। Bye, see you all on my next video.